हेलो साथीहरू, नमस्कार नमस्कार, गुड मर्निङ, सेवारो है साथीहरू। आज पनि सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु र मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो च्यानल बादल पारीलाई। साथीहरू, आज म कति लगभग 2 किलोमिटर जति हुन्छ होला म यहाँ आएर फर्किँदाखेरि। यस्तै सधैँ नै यस्तै हो अलिक दिनसम्म, किनभने शरीर एकदम आफैलाई भारी भएको जस्तो लाग्छ। अनि के अरे यो एसीको चिसोले गर्मीमा टक्कै अब यस्तो गर्मीमा काम गर्यो अनि नुहाइधुवाइ गर्यो अनि एसीमा बस्यो सुत्यो, शरीर त पुरा के अरे आइस जमेको जस्तो भएको हुन्छ। बिहान चाहिँ निस्क्यो, फ्रेस भयो, माइन्ड पनि फ्रेस, स्वास्थ्यलाई पनि अलिकति सुधार। त्यही भएर अलिक छिट्टै चाँडै नै उठेर कपडा सपडा धोएर अनि निस्किने गर्छु। साथी हो, जिन्दगीमा नि गरिब हुनु जति साह्रो केही होइन रहेछ क्या। गरिब हुनु जति, गरिबको न मान सम्मान होइन केही हुन्न रहेछ। त्यसैले साथी हो, समयमै मेहनत गरौँ, उमेरमै मेहनत गरौँ, गरिब हुनबाट अलिकति पनि वञ्चित चाहिँ होइन्छ क्या। उमेरमा घर बसी बुढो भएर बाहिर गएपछि कामै छैन। त्यही भएर उमेरमै कमाउँ, उमेरमै आफूले सकेको काम गर्ने, पाएको मेहनतको फल पाउँ खाने। जिन्दगीमा गरिब हुनु जति गाह्रो चाहिँ साह्रो चाहिँ के रहेछ भने न मान्छेले पत्याउँछ होइन, कसैसँग सहारा माग्दा न सहारा दिन्छ, कसैसँग दुई चार पैसाको कुरा गर्यो भने यसले त के गरेर तिर्छ भन्नेतिर जान्छ। त्यही भएर गरिब हुनु जति गाह्रो केही रहेनछ। म यति माया लाग्छ क्या दिन दुखीहरूदेखि, बजारतिर माग्दै गरेको देख्छु, कहिले लाक्रा लाक्रा लट्ठी टेक्दै माग्दै गरेको हुन्छ, यति माया लाग्छ कि तिनीहरूलाई। के गर्ने, मन भए पनि धन नभएपछि के गाह्रै हुन्छ आफूलाई पनि। त्यही पनि म गाउँघरमा हुँदा त माग्ने आउनेहरूलाई त म दिन्छु क्या, तर यो विभिन्न नाम लिएर विभिन्न के यस्तो त्यस्तो भन्ने मान्छेलाई चाहिँ फेरि म दिन्न है। यो दुनियाँ अहिले नेपालमा के आएको छ भने नि, बिरामीको नाममा चिट्ठा लिएर आउने, अब बिरामी कहाँ छ के छ थाहा छैन हो, घरमा आइपुग्छ ल फल्ना ठाउँको बिरामीलाई यति चन्दा दिनु पऱ्यो भन्ने होइन, बिरामी नै आए पो बिरामीलाई हो रहेछ भन्ने हुन्छ। यस्तो लुटेराहरू निस्क्यो कि दिउँसोभरि उठाउने अनि त्यहाँदेखि कमिसनमा मजाले कति पर्सेन्टको हिसाबले खाँदो रहेछ पैसा। भनेपछि बिचरा त्यो साँच्ची नै बिरामी नै हो होइन, त्यस्तो हो भने त्यो त के धर्म हो र। अनि आफ्नो स्वार्थको लागि काम गर्ने अनि बिरामीलाई कति पर्सेन्ट दिने अनि आफू कति पर्सेन्ट खाने, के पनि धर्म हो? त्यही भएर म त्यस्तो मान्छेलाई चाहिँ दिन्न क्या। स्वयं बिरामी आओस्, बिरामी नभए पनि यसरी आफ्नो उसको आफन्तहरू आओस्, बरु त्यस्तोलाई दुई चार पैसा दिने हो क्या। अहिले गाउँमा नेत्रहीन भनेपछि आँखा नहुनेहरू गीत गाउँदै आउँछ, त्यस्तोहरूलाई चाहिँ फेरि दिनु मन लाग्छ क्या म। गीत गाउँदै आउँछ बिचराहरू, त्यस्तोहरूलाई चाहिँ दिन मन लाग्छ क्या। यस्तो यस्तो आउँछ क्या। म एकचोटि घर बसिरहेको थिएँ, आयो होइन, त्यसरी आयो, मैले भने मबाट हुँदैन सिधै भने क्या, म सहयोग गर्न सक्दिनँ यस्तो भने होइन, अब चुप्प लगाएर गयो क्या। हो नि, एउटा कुरो त बिरामी कहाँ छ, हो बिरामी नै होला होइन, बिरामीकै नाममा उठाएको होला, तर त्यो जति उठेको पैसा त बिरामीलाई दिने होइन रहेछ नि त। अब कति पर्सेन्ट, लगभग 20-25% चाहिँ उसको भाग रहेछ, अनि त्यस पछाडि बिरामीलाई। यो पनि धर्म हुन्छ बिरामीको नाममा। त्यही भएर म त्यस्तोलाई चाहिँ दिन्न क्या। दिएँ भने मैले सिधा हो, बिरामी देखेँ बिरामी स्वयं कि त आएको देखेँ भने चाहिँ म दिन्छु क्या, त्यस्तोहरूलाई चाहिँ सहयोग गर्छु। यस्ता दिन दुखीहरूलाई चाहिँ गरिबहरू कुनै पनि माग्नेहरू आए पऱ्यो भने दिन्छु क्या। फेरि यस्तो पनि माग्ने छ क्या हाम्रो ठाउँमा त, दिउँसोभरि माग्ने अनि त्यो चामल बेचेर रक्सी खाने मान्छेहरू पनि छ, त्यस्तोलाई चाहिँ म कुटेर खेद्छु। फेरि मैले दुई तिनजना त्यस्तो देखेको छु कि म त्यस्तोलाई चाहिँ म दिन्न है। फेरि चामल एक गेडा पनि दिन्न, खानुको लागि बिचरा नभएर माग्न आओस् न, त्यस्तोलाई बरु बोराइदिन्छु कि। तर दिउँसोभरि माग्ने अनि आठो एकछिनमा अलिक मासतिर गएर सबै बेचेर रक्सी खाएर मातेर कट्टु मुतेर हिँड्छ क्या। त्यस्तो मान्छेहरू माग्न आयो भने चाहिँ म कुटेर खेदाउँछु क्या त्यस्तोलाई चाहिँ। एउटा बाजे थियो, के हो नाम त थाहा छैन, थपल्ले होइन हौ, ताजपुरे माग्न आएको थियो, मैले त्यसलाई नदिएको क्या, बिचरा बुढै छ क्या। माग्ने माग्ने अनि चामल यति भेला पार्ने 4-5 केजी, अनि मासतिर गएर बेचेर अनि रक्सी खाएर अनि बाटोमै सुतिराख्ने। त्यस्तो मान्छेहरूलाई पनि चामल दिने हो, माग्नेलाई दिने हो। त्यस्तोहरू पनि आउँछ क्या। अनि त्यही भएर गरिब, साँच्ची नै गरिब दुखीको चाहिँ म एकदम माया लाग्छ क्या, किनकि त्यस्तो मान्छेहरूलाई आफूले त खाए पनि यिनीहरूले के खायो होला भन्ने सोच जान्छ क्या, त्यस्तो दया माया लाग्छ क्या यो। अनि म त छिट्टै मेरो त दिल पनि कस्तो छ भने त्यस्तो मान्छेले अलिकति देखाउँछ नि त्यस्तोपनहरू, जस्तै अब दुःख देखाउँछ, दुःख बिसाउँछ, त्यस्तो मान्छेलाई चाहिँ फेरि म एकदम मेरो भक्कानो उयो भइहाल्छ क्या, बरु दिन्छु क्या आफू नखाएर भए। मलाई ममा यहाँ मान्छे यत्रो घाममा काम गरेर रोटी र पानी खाएर पनि बसिरहेको छ क्या, त्यस्तो गरेर पनि मान्छेलाई दिएको छ क्या। त्यस्ता गुणहरू पनि चाहिँ बिर्सिने मान्छेहरू पनि छन् है, फेरि बिर्सिने मान्छेहरू है, आफूसँग पैसा नराखी नराखी सहयोग पनि गरिरहेको छ क्या, पानी र रोटी खाएर। त्यो कुरा त त्यसलाई थाहा छ क्या, त्यस्तोहरूलाई थाहा छ क्या। त्यस्तो गरेर पनि, त्यस्तो गुण गरेर पनि बैगुनी भएको छन् है मान्छेहरू। त्यही भएर साँच्चै ओरिजिनल होइन केही नहुने मान्छेहरूलाई चाहिँ दिन्छु है म चाहिँ, घरमै आए पनि अथवा मसँग सम्पर्क गरे पनि मसँग जे जति छ म यति नै दिन्छु फेरि भन्नु सक्दिनँ, म आफ्नो गच्छे अनुसार जति भ्याउँछ त्यति दिने हो क्या, त्यस्तो दिन्छु क्या म त। म पनि कुनै करोडपति होइन, तर मनको चाहिँ धनी छु है फेरि। अनि साथीहरू अब कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कमेन्ट बक्समा चाहिँ लेख्नु होला, नचाहिँदो कमेन्ट बक्सहरू चाहिँ नलेख्नु होला। यहाँ नचाहिँदो लेख्ने पनि छन् क्या। अब त्यसलाई त अस्ति मैले दह्रो हानिदिएको छु शब्दहरू, सायद लेख्दैन कि, जरुर पनि छैन क्या। त्यो किन अर्काको भिडियो हुँदी आएर होइन, उसलाई न उसलाई भनेको छ, न उसलाई भनेको छ, न उसको नाम लिएर भनेको छ, त्यसै किन क्यार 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 गर्नु आउनु हो भिडियोमा आएर। छ्या, यस्ता यस्ता मान्छेहरू पनि छन् क्या, यस्तो मान्छे चाहिँ नआउनु है मेरो भिडियोतिर। म त कसम फेरि मुख छाडेर बोल्नु पऱ्यो भने नराम्रो हुन्छ नि फेरि। अनि साथीहरू सुझाव सल्लाहहरू चाहिँ साथीहरूबाट पाउँ होइन, र लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नछोडौँ है साथी हो, नबिर्सौँ है यो ओम लाउतीलाई। यस्तै छ साथीहरू, नेपालमा अहिले अमिनी आएका रहेछन्, आफ्नो फिल्डहरू जग्गा नाप्नेहरू ठिकै छ, कसो नाप्दै रहेछ, हाम्रोतिर आइसकेको रहेछ, अलिअलि कचिङ्गाल पनि हुँदैछ भन्दैछ। जहाँ सिमाना छ त्यहाँ बस्नुपर्छ है साथीहरूलाई म यही भन्छु है। झोडामा जे जस्तो थियो त्यसैमा बसौँ, माथिल्लोदेखि तल्लोमा सर्ने, तल्लोको फेरि तल्लो सर्ने, त्यहाँदेखि तल्लो सर्ने भनेपछि तल्लो छेउको मान्छे चाहिँ सुकुमासी हुन्छ है। त्यसो गर्नु, त्यस्तो नगरौँ साथी हो। आफ्नो आफ्नो जति जति जोत भोग गरेर खाइएको छ नि, त्यहाँभित्र जति छ त्यहीमा बसौँ, कसैले त्यहाँ अतिक्रमण नगरौँ है साथीहरू। म चाहिँ यही भन्छु है, आफ्नो आफ्नो जग्गामा बसौँ, आफ्नो जग्गा अरूले अतिक्रमण गरेको छ भने चाहिँ त्यसको माथि कुरा उठाउँ, तर त्यो अर्काले जोत भोग गर्दै गरेको जग्गाहरूमा चाहिँ नगरौँ है त्यस्तो कामहरू चाहिँ साथी हो।
त्यसै साथी हो, अब के गर्ने, जिन्दगीमा सबैभन्दा ठुलो कुरै नै इज्जत र पैसा रहेछ क्या। पैसै भएर पनि इज्जत छैन भने कामै छैन क्या साथी हो। र इज्जतै भए र पैसा नभए पनि काम रहेन रहेछ। त्यही भएर गरिब हुनु जति गाह्रो केही छैन साथी हो। ल साथी हो, अब भिडियोलाई यहीँ अन्त्य गर्छु। अब अर्को भोलि अर्को भिडियोमा भेटौँला अनि केही कुरा गफ गाफ गरौँला। यति भन्दै सबै साथीहरूलाई चाहिँ मेरो आग्रह यही छ होइन, जहाँ जसरी बसे पनि आफ्नो घर परिवारसँग सम्पर्कमा रहौँ, बेला बखत टाइम मिलेर फोन गरौँ। यही नै है जिन्दगी साथी हो। दायाँ बायाँ गरेर काम छैन है। दायाँ बायाँ जसले गर्यो त्यो लुट्यो, सक्यो, त्यो लुट्यो कि बेइज्जत भयो। त्यसैले आफ्नो ठाउँमा बसौँ। भोलि गएर झोला बोकेर जाँदा पनि घरमा जाने त्यही बुढी हुन्छ। अब वनमा वनमै रमाएर के गर्ने, नागा बनाएर पठाउँछ। त्यही भएर घर परिवारसँग सम्पर्क गरौँ, घर परिवारसँग। ल साथीहरू, यति भन्दै दुई चार शब्द यहीँ बन्द गरेँ है मैले। Okay, bye.